धेरै लामो समयपछि फाइनली एउटा डिफ्रेन्ट सेक्टरको आइपिओ आउँदैछ। त्यो हो पाल्पा सिमेन्ट इन्डस्ट्रिज प्राइभेट लिमिटेड। यस पाल्पा सिमेन्ट कम्पनीले वेस्ट नवलपरासीका स्थानीय बासिन्दाहरू र वैदेशिक रोजगारमा गएका नेपालीहरूको लागि आइपिओ निष्कासन गर्न लागिरहेको छ। कम्पनीले स्थानीय बासिन्दाहरूको लागि 18,75,000 सेयर प्रति कित्ता 100 रुपियाँको दरले यही पौष 25 गतेदेखि माघ 9 गतेसम्म निष्कासन गर्न लागिरहेको छ र यदि आवेदन पूर्ण रूपमा नपरेको खण्डमा माघ 25 गतेसम्म लम्बिन सकिनेछ। त्यसैगरी वैदेशिक रोजगारीमा गएका नेपाली नागरिकहरूको लागि भने 5,62,500 कित्ता यही पौष 25 गतेदेखि पौष 30 गतेसम्म खुला रहनेछ र यदि आवेदन पूर्ण रूपमा नपरेको खण्डमा माघ 9 गतेसम्म लम्बिन सकिनेछ। यो आइपिओमा न्यूनतम 10 कित्ता र अधिकतम 1 लाख कित्तासम्म आवेदन दिन सकिनेछ। यस आइपिओको इस्यु म्यानेजरको कुरा गर्ने हो भने नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ र केयर रेटिङको कुरा गर्ने हो भने केयर रेटिङ नेपाल लिमिटेडले कम्पनीलाई केयर रेटिङ लङ टर्ममा एलबिबी र सर्ट टर्ममा A4 दिएको छ, जसले चाहिँ steady revenue with improving margin देखाउँछ। यो कम्पनीको आइपिओ पर्ने नपर्ने आफ्नो भाग्यको कुरा हो, त्यही पनि यो आइपिओ पर्न नबिर्सिनु होला। साथै IPO update, share market related videos हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न, साथै हाम्रो फेसबुक, इन्स्टाग्राम र टिकटकलाई फलो गर्न नबिर्सिनु होला।